छ भने जुन दिशामा उठ्नुपर्ने अहिले अथवा हामीले सरकारले जुन लक्ष्य लिएको हो, राजस्व सङ्कलन पनि त्यो अवस्थामा छैन। र अबको 5 वर्षको पुँजीगत खर्च चाहिँ 24 गते नेपाल जलेकोलाई बनाउने अवस्थामा नै 5 वर्ष हाम्रो पुँजीगत खर्च हुनुपर्ने अवस्था देखिन्छ। मूल्यवृद्धिको हेर्नुहुन्छ भने यस्तो खतरनाक अवस्था छ कि यो अहिले अप्राकृतिक रूपले नै भन्छु म, यो यति मूल्यवृद्धि हुनुपर्ने अवस्था थिएन र यति धेरै पेट्रोलियम पदार्थको मूल्यवृद्धिको कारणले गर्दाखेरि बजारमा तपाईँले हरेक चिजमा जानु भने मूल्यवृद्धि भएको छ। तपाईँलाई म यो इलेक्ट्रिकल भेहिकलको रिसर्चर पनि हो, म तपाईँलाई भनिदिन्छु, यो एक हप्ताभित्रमा मैले 15-20 वटा इलेक्ट्रिकल भेहिकल बेच्ने व्यापारीहरूकोमा पुग्दाखेरि सबै इलेक्ट्रिकल भेहिकल, केही बाहेक सबै इलेक्ट्रिकल भेहिकलमा 10-15 हजारको दरले बढाइएको छ। अनि उहाँहरूलाई किन बढाउनु भयो भन्दाखेरि कन्टेनरले डबल पैसा लिन्छ अरे अहिले बोकेर लिएर आउनु, अनि मूल्यवृद्धि भयो। हेर्नुहोस् है, पेट्रोलियम पदार्थको मूल्यवृद्धिले कहाँ कहाँ हान्छ। हामीले आफै उत्पादन गर्यौँ भने अथवा इलेक्ट्रिकल भेहिकलमा मूल्यवृद्धि छ, गाउँमा फलेर ल्याएको तरकारीमा पनि मूल्यवृद्धि भएको अवस्था छ। त्यसले गर्दा सबै क्षेत्रमा मूल्यवृद्धि भएको सबैभन्दा अर्को खतरनाक अवस्था छ अर्थतन्त्रको हिसाबले हेर्दा। अब बेरोजगारी भन्नुहुन्छ भने रोजगारी बढ्नुभन्दा पनि बेरोजगारी बढ्ने अवस्था म देखिराखेको छु। बेरोजगारी समस्या समाधानमा खासै पहल भएको छैन। तपाईँ 46 सालदेखि यताको हेर्नुपर्छ, हामीले हेर्दाखेरि हिजोको कुराले मात्रै हुँदैन, आजकोले मात्रै हुँदैन। हामीले जुन ढङ्गले बेरोजगारी समस्या समाधान गर्नुपर्ने थियो गरिएको छैन। यहाँ एउटा कुरा के छ भने हामीले कामको सृजना गर्ने कि रोजगारीको सृजना गर्ने भन्ने हुन्छ। हामीले कामको सृजना गर्ने हो, रोजगारीको सृजना त विगतका सरकारहरू, कम्युनिस्ट सरकार र काङ्ग्रेस सरकारले गरेकै थियो नि त। कुनै संस्थानमा 100 जनाको दरबन्दी थियो भने 200 जना लगेर राखेर 100 जना त एक्स्ट्रा रोजगार सृजना गरेकै थियो नि त। त्यो रोजगार सृजनाले हुँदैन, त्यहाँ स्वतः हामीले कामको सृजना गरिदिउँ अनि त्यहाँ रोजगार प्राप्त भयो भने सजिलो हुन्छ। र अर्को अहिलेको अर्थतन्त्रको अर्को दुःखद पक्ष म तपाईँहरूलाई भनिदिउँ।